आज यो भिडियो सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म हाम्रो तारा बराल दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सबै विचारसँग म सहमत छैन, नभए पनि सन्दीपको केसमा भने उहाँले सुरुदेखि आजको दिनसम्म सडकमा एकदमै धेरै सङ्घर्ष गर्नुभएको छ र सबैभन्दा ठुलो श्रेय चाहिँ म हाम्रो तारा बराल दिदीलाई दिन चाहन्छु। किनभने अहिले मिडियामा 2-4 दिन हल्ला गर्ने, भाइरल भएर सन्दीप पक्षमा न्यायको लागि बोल्ने भन्नेहरूभन्दा तारा बराल दिदी धेरै राम्रो हुनुहुन्छ। बाँकी सबैलाई धन्यवाद। र विशेष गरिकन आज सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै उनलाई अहिले हुन लागिरहेको विश्वकप जुन अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ त्यहाँ खेल्न पठाउने क्यानले अहिले औपचारिक रूपमा अनौपचारिक रूपमा निर्णय गरेको छ। औपचारिक निर्णय आइसकेको छैन, तर क्यानका पदाधिकारी अनुसार क्यानले आफ्नै खर्च गरेर भए पनि सन्दीपलाई चाहिँ अमेरिका पठाउने भनिसकेको छ र भोलिसम्म त्यो निर्णय आउने कुरा छ र सन्दीप जान्छ नै खुसी कुरा। अब हेरौँ उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई के को आधारमा चाहिँ सफाई दिए त? अर्थात् जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवाना दिएको, तर उच्च अदालतले सिधै पूर्ण रूपमा सफाई कसरी दियो भन्दाखेरि उच्च अदालतले आज दुईवटा कुरामा टेकेर निर्णय गरेको छ। पहिलो कुरा गौशाला 26 नाबालिका नभएको, गौशाला 26 को टिमको तर्फबाट गौशाला 26 नाबालिका हो अर्थात् 18 वर्षभन्दा मुनिको हो भन्ने प्रमाणित गर्नको लागि उनले एकभन्दा धेरै जन्म दर्ता गरेर धेरै कृत्य काम गरेको थियो। यो कुरा काठमाडौँ जिल्ला अदालतले पनि यसलाई बहिष्कार गरिसकेको थियो, ऊ चाहिँ नाबालिका होइन भनेको थियो र आज उच्च अदालतले निर्णय गर्नको लागि एउटा आधार त्यहाँ टेकेको छ भने दोस्रो आधार भनेको चाहिँ गौशाला 26 माथि सन्दीप लामिछानेले बलात्कार गरेको प्रमाण र पुष्टि नभएको भन्ने छ। कस्तो र यो केसमा के भएको छ भन्दाखेरि सन्दीप लामिछाने र गौशाला 26 होटलभित्र गएको, एउटै कोठाभित्र गएको सीसीटीभी फुटेज छ र बाहिर हाँसेर आएको फुटेज पनि सुरक्षित छ। तर एक महिना पछि मुद्दा दर्ता भएको कारणले गर्दाखेरि गौशाला 26लाई सन्दीप लामिछानेले यौन सम्पर्क अथवा बलात्कार गरेको भन्ने कुनै पनि प्रमाण र आधार छैन। र योभन्दा अगाडि अब सिधै भन्नुपर्दाखेरि चाहिँ आँसुको व्यापार भएको, भावनाको व्यापार भएको भनेर पनि विभिन्न किसिमका हल्लाहरू आउने गर्दछ। र हिजो पनि जुन अन्तिममा तपाईँको मुद्दा सकिसकेपछि अन्तिममा बाहिर निस्किने बेलामा गौशाला 26 र उनका वकिलले चाहिँ त्यहाँ रोएर होइन, न्यायाधीशको अगाडि रोएर चाहिँ इमोसनल ब्ल्याकमेल गर्न खोजेको भनेर नेपाल प्रेसले एउटा समाचार पनि बाहिर ल्याएको थियो। तर जे भए पनि यो दुईवटा, एउटा चाहिँ गौशाला 26 नाबालिका नभएको, उनले झुटो त्यहाँ चाहिँ कृत्य गर्न खोजेको, झुटो आरोप लगाएको अथवा झुटो त्यहाँ चाहिँ कागजात पेश गरेको, र दोस्रो भनेको चाहिँ गौशाला 26लाई सन्दीप लामिछानेले बलात्कार गरेको पुष्टि नभएको भनेर यो दुईवटा आधारलाई टेकेर आज उच्च अदालतले सन्दीप लामिछानेलाई पूर्ण रूपमा सफाई दिएको छ। सफाई दिएसँगै अब सन्दीप लामिछाने वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकप खेल्न जाने भएको छ र सन्दीप भाइलाई फेरि पनि धेरै धेरै शुभकामना, बधाई छ। पक्कै पनि यो पटक हामीले विश्वकप जित्छौँ भन्ने आशा हामीले राखेका छौँ र सन्दीपले अहिले बाहिर निस्किँदै गर्दाखेरि त्यहाँ अरू व्यक्तिहरूसँग अथवा हाम्रो साथीहरूसँग पनि त्यही कुरा गर्नुभएको छ, अझै हामी धेरै राम्रो खेल्छौँ, म पहिलाभन्दा बेस्ट खेल्छु भनेर जुन सन्दीपले कमिटमेन्ट गरेको छ। आशा छ सन्दीपलाई यत्रो धेरै नेपालीहरूले सपोर्ट गर्नु कारण भनेको सन्दीपको अनुहार या नामले होइन, तिमीले यो देशको लागि खेलेका थियौ त्यसै कारणले गरेको हो। अब आफूले आफूलाई प्रमाणित गर्ने दिन आएको छ। र अन्त्यमा एउटा अलिकता अझै बाँकी छ, सरकारी वकिलको कार्यालयले सर्वोच्चमा पुनर्वेदन गर्न सक्छ है, यो तपाईँको यो जुन चाहिँ उच्च अदालतको निर्णय विरुद्ध सर्वोच्च जान सक्छ। सर्वोच्च गए पनि आशा छ अब सन्दीपकै पक्षमा न्याय हुन्छ भन्ने कुरा सबैजनाले यो छ। र जे होस् सन्दीप लामिछाने अब विश्वकप खेल्नको लागि अमेरिका सायद भोलि या पर्सिमा उड्ने छ होला। क्यानले आफ्नै खर्च गरेर पनि पठाउँछु भनेर कमिटमेन्ट दिइसकेको छ। अनौपचारिक भए पनि औपचारिक निर्णय भोलि आउनेछ। यो सबैको लागि खुसी कुरा हो। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र सामाजिक सञ्जाल, सदन, सडक सबै ठाउँबाट जो जसले सन्दीप लामिछानेको न्यायको लागि आवाज उठाउनुभयो सबैजनालाई हाम्रो तर्फबाट एकमुष्ट धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Good luck Sandeep.